सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त निजीकरण पहिलो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, माननीय उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त निजीकरण पहिलो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा विधेयक र सो सम्बन्धी विधेयकका दफाहरूका सैद्धान्तिक पक्षमा मात्र छलफल गर्न सकिने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम 2 मिनेटभित्र अध्यक्षको ड्याससँगै बसेका सचिवालयका कर्मचारीलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्य मदन कुमारी शाह गरिमा।
सम्मान्य अध्यक्षज्यू, हामी सबै आफ्नो मर्यादामा बस्नुपर्छ। लोकतन्त्रमा सांसदको मुख थुन्न पाइँदैन र रोस्टममा गएर थर्काउन पनि पाइँदैन, यो पनि हेक्का रहोस्। व्यवस्थालाई बलियो बनाउने जिम्मा मान्य मन्त्रीजीको पनि हुन्छ, सांसदको पनि हुन्छ, हामी सबैको हुन्छ र यो व्यवस्था हामी सबैले त्याग, तपस्या, बलिदान गरेर ल्याएको हो। यसप्रति माया हामीलाई पनि छ। विधेयकमा कमी कमजोरी औल्याउँदा तपाईँले काँडाको आँखाले हेर्नुभयो भन्दा जनताको बलिदानबाट ल्याएको लोकतन्त्र कसरी बलियो हुन्छ, म सोध्न चाहन्छु। सम्मान्य अध्यक्षज्यू मार्फत म अनुरोध गर्न चाहन्छु कि हामी सबैले हेक्का राख्नु पर्दछ, इट्टाको जवाब पत्थरले पनि आउँछ भनेर। यति भन्दै सम्मान्य अध्यक्षज्यू, निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गर्दा म के अनुरोध गर्न चाहन्छु भने यो विधेयकको नाम परिवर्तन भएर आएको छ। यसको नाम सार्वजनिक प्रतिष्ठान सरकारी लगानी व्यवस्थापन भनेर ल्याइएको छ। म त अलि नमिठो शब्दमा भन्न चाहन्छु, यो जनताको आँखामा छारो हाल्ने गरी ल्याइएको छ। यो हामीले तीन खम्बे अर्थनीतिको कुरा गरिरहेका छौँ, तर हामीले निजी क्षेत्रलाई मात्रै पोस्ने खालका नीति निर्माणहरू गरिरहेका छौँ। एकातिर नेपाल सरकारलाई परेको वित्तीय तथा प्रशासनिक भार कम गर्न ऐन संशोधन गरिएको भनिएको छ भने अर्कोतर्फ प्रतिष्ठानको सम्पत्ति भाडामा मात्र दिने होइन, व्यवस्थापन शुल्क समेत दिने व्यवस्था भएर आएको छ। व्यवस्थापन शुल्क दिँदा नेपाल सरकारलाई वित्तीय भार पर्छ कि पर्दैन, म सम्माननीय अध्यक्षज्यू मार्फत सोध्न चाहन्छु। वित्तीय भार कम गर्न संशोधन गरिएको भन्ने तर व्यवस्थापन शुल्क दिने यो कसरी जस्टिफाई हुन सक्छ? नियतमा शङ्का गर्न सक्ने ठाउँ छ भन्न चाहन्छु। प्रतिष्ठानमा कार्यरत कामदार र कर्मचारीलाई स्वीकार गरिने छैन भनेर व्यवस्था आएको छ। यो श्रमिक र कामदारहरूको हक अधिकारको हनन होइन र? हामी अन्तर्राष्ट्रिय श्रम सङ्गठनको सदस्य भएको देशले यस्ता कानुनहरू बनाउन हुन्छ कि हुँदैन, म सम्माननीय अध्यक्षज्यू मार्फत सोध्न चाहन्छु। तसर्थ यो विधेयकलाई यो श्रमिकको हितमा पनि छैन, यो सार्वजनिक सम्पत्तिलाई संरक्षण गर्ने हितमा पनि छैन, यो केही मुठीभर मान्छेहरूलाई चाहिँ पोस्ने खालको विधेयक भएको कारणले गर्दा यो स्वीकार गर्न सकिँदैन भन्ने कुरा अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य कमला पन्त।
माननीय अध्यक्ष महोदय, निजीकरणको हाम्रो अनुभव केही राम्रो पनि छ, केही नराम्रो पनि छ। ब्याङ्किङ क्षेत्र चाहिँ धेरै खुले 2050 सालको निजीकरण ऐनले, तर केही हाम्रा होनहार संस्थाहरू कमजोर पनि भए। त्यसले गर्दा निजीकरणको अनुभवलाई यसलाई नियमन र अनुगमन चाहिँ मजबुत हुनुपर्छ भन्ने कुरा म पनि राख्न चाहन्छु। र हाम्रो जस्तो सानो मुलुक, सानो अर्थतन्त्र भएको देश, त्यो सानो अर्थतन्त्रले सबै उद्योग धन्दा कल कारखाना भन्दा शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ जस्तोमा धेरै लगानी गर्नुपर्ने अहिलेको आवश्यकता छ। त्यसले गर्दा निजीकरणलाई हामीले त्यत्रा धेरै ब्याङ्कहरू खुले, अहिले त्यत्रो सेवा प्रदान गरेको छ निजीकरणले, निजी ब्याङ्कहरूले। त यसलाई नराम्रै भनेर भन्न सकिँदैन, तर यसले दिगो विकासको लक्ष्य कति पुरा गर्न सक्छ निजीकरणमा दिँदाखेरि? र यसले हुन त उत्पादकत्व बढाउनको निम्ति भन्ने मन्त्रीज्यू अहिले भन्नुहोला र यो विधेयकले त्यही भनेको छ। र यसलाई चाहिँ हामीले अहिले जनताको दैनिक आवश्यकताको कुराहरूको परिपूर्ति गर्न, मैले भने शिक्षा, स्वास्थ्य, रोजगारीतिर जानको निम्ति यी उद्योग धन्दा कल कारखानाहरूलाई हामीले लगानी बढाएनौँ भने र उद्योग धन्दा कल कारखानाहरूलाई निजीकरणतिर लग्यौँ भने, तर मैले अघि भनिसकेँ निजीकरण गर्दाखेरि अनुगमन र नियमन चाहिँ बलियो हुनुपर्छ। हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा सम्मान्य अध्यक्ष महोदय कार्यान्वयनको कुरा हो। कानुनले केही कस्ता राम्रा राम्रा कानुनहरूले पनि कार्यान्वयन गर्न नसकेको अहिलेको हाम्रो अनुभव छ। त्यसले गर्दा कानुन एकदमै कार्यान्वयनमा हामीले ध्यान दिनुपर्छ र यसलाई शिक्षा, स्वास्थ्य, रोजगारीमा विशेष ध्यान दिनु पर्यो। खानेपानी, सरसफाइमा पहुँच पुर्याउनु पर्यो। र हामी नै भन्छौँ गोरखकाली रबर उद्योग बरु निजीकरण गरिदिएर सञ्चालन गरिदिए पनि हाम्रो गौरव बढ्थ्यो, किन बन्द गरेको होला भनेर हामी भन्छौँ। धेरै उद्योग धन्दा कल कारखानाहरू अहिले बन्द भइराखेको अहिलेको अवस्था छ। त्यसले गर्दा निजीकरण गर्दाखेरि हाम्रो स्वामित्वभित्रै रहने गरेर निजीकरण गर्दाखेरि यसले मुलुकलाई लाभै दिन्छ जस्तो मलाई लागेको छ। त्यसले गर्दा म सम्मान्य अध्यक्षज्यू, मलाई कार्यान्वयनमा चुस्त दुरुस्तताको म माग गर्दै, म पनि माग गर्दै र सरकारी लगानीलाई थप व्यवस्थित गर्नको निम्ति जुन यो निजीकरण सम्बन्धी ऐन हाम्रो सामुमा छ, यसलाई सर्वसम्मतिले पास गर्नको निम्ति अनुरोध गर्दछु र नियमन र अनुगमनलाई चुस्त राख्नको निम्ति पनि म निवेदन गर्दछु। धन्यवाद।
मान्य सदस्य तुलसा कुमारी दाहाल।
सम्माननीय अध्यक्ष महोदय, निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको विधेयकको सैद्धान्तिक पक्षको छलफलमा छौँ। म यो विधेयकलाई स्वागत गर्न चाहन्छु। विधेयकले निजीकरण ऐन 2050मा रहेका केही प्रावधानहरूलाई संशोधन गर्न खोजेको छ। निजी क्षेत्रको सहभागितामा वृद्धि गर्ने, नेपाल सरकारको लगानी भई सञ्चालित उद्योग व्यवसायको क्षमता र उत्पादकत्व बढाउने, देशको आर्थिक विकासमा सहयोग पुर्याउने, प्रतिष्ठानलाई व्यवस्थित गर्ने, नीतिगत व्यवस्था अनुरूप राष्ट्रिय हितको दृष्टिकोणमा सुधार ल्याई सरकारी लगानीलाई थप प्रभावकारी र व्यवस्थित बनाउने उद्देश्य लिएको देखिन्छ। विधेयक मार्फत ऐन बनेपछि नेपाल सरकारलाई आर्थिक दायित्व नपर्ने गरी ल्याएको छ यो विधेयक। मूल ऐनमा नभएको र केही थपिएका सरकारी लगानीका पहिचान र व्यवस्थापन गर्न खोजेको देखिन्छ। मापदण्ड र कार्यविधि निर्देशिका समेतको ले रोजगारी सिर्जनामा पुग्न सक्ने, रोजगारी सिर्जना हुन सक्ने अवस्था देखिन्छ। प्रतिष्ठानमा भएका सरकारी लगानीको अनुमान मूल्याङ्कन गर्ने कार्यान्वयन समितिको गठन र काम कर्तव्य अधिकार समेत तोकिएर आएको छ। यो विधेयकले निजीकरण ऐन 2050को मूल ऐनलाई समसामयिक बनाउन खोजेको छ। सरकारले आंशिक वा पूर्ण लगानी भएका उद्योग व्यवसाय प्रतिष्ठानलाई व्यवस्थित गर्ने गरी ल्याएको छ। यो आवश्यकता थियो र ल्याएको छ। म यसलाई समर्थन गर्न चाहन्छु।
मान्य सदस्य गङ्गा कुमारी बेलवासे।
सम्माननीय अध्यक्षज्यू, निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको विधेयक अध्यादेश मार्फत र आज प्रतिस्थापन विधेयकको रूपमा हामी छलफल गरिरहेका छौँ। यसमा सुरुमै नाम परिवर्तन गरिएको छ। निजीकरण भन्नेको सट्टामा चाहिँ सार्वजनिक प्रतिष्ठान व्यवस्थापन भनेर भनिएको छ। काम चाहिँ निजीकरण गरिएको छ। निजीकरण त छँदै थियो, नामै परिवर्तन गर्न खोज्ने र त्यसलाई अझै व्यवस्थित गरेर सरकारी ढङ्गले चलाउन कोसिस गर्नुको सट्टा फेरि काम चाहिँ थप निजीकरण गर्ने, यो के गरेको हो? यो चाहिँ कन्फ्युजन मात्रै सिर्जना गरेर समस्या समाधान हुन्छ कि ठिक ढङ्गले भएको चाहिँ संस्थानहरूलाई व्यवस्थापन गरेर समाधान हुन्छ भन्ने कुराहरू चाहिँ प्रश्न उठेको छ। यहाँ निजीकरण यसो गर्न खोजिएको छ भनेर सामान्य सरल ढङ्गले दलहरूसँग सरसल्लाह गरेर पनि यी थप गर्ने विषयहरू, निर्णय गर्ने विषयहरूमा सरसल्लाह गर्न सकिन्छ। पहिलो कुरा त नीति बनाएर ऐन बनाउन जरुरी छ। यसरी जुन विगतदेखि संस्थानहरू चलिरहेका छन् त्यसलाई निजीकरण गर्नका लागि यसो गरौँ है, देश भयावह ढङ्गले अगाडि बढ्यो, आर्थिक सङ्कटहरू भयो, यसलाई सम्बोधन गर्नु पर्यो, हामी यसरी जाउँ भनेर सबै दलसँग सल्लाह गर्न जरुरी छ। त्यो बारेमा नीति बनाउन जरुरी छ। राष्ट्रिय स्तरको नीति बनिसकेपछि नीति पास गरेर हामीले ऐन निर्माण गर्नका लागि एउटा सहज वातावरण हुन्थ्यो। नीतिले सम्बोधन गरेको विषयलाई हामीले ऐन बनाएर जान्थ्यौँ, त्यो त छैन छैन। तर न सत्तापक्षसँग न प्रतिपक्षसँग सरकार सल्लाह नै गर्न चाहँदैन र थप गरेर ल्याउँछ। यसमा थप गरिएका विषय कति राम्रा छन् कति नराम्रा छन् अहिले हामी यहाँ 3 मिनटमा बोल्न सक्छौँ। त्यसो भएको हुनाले यो विधेयकसँग कसरी सहमत हुन सकिन्छ? कसलाई लाग्यो यसो गर्दाखेरि ठिक हुन्छ भन्ने कुरा? त्यही लागेको मान्छेलाई जसले सुझाव दियो त्यो मान्छेलाई मात्रै यो विषयले छोएको होला, हामीलाई छोएको छैन, जनतालाई छोएको छैन। भएका संस्थानहरू कसरी व्यवस्थित गरेर लैजाने, चलाउने, कसरी चाहिँ अगाडि बढाउने, देशलाई कसरी चाहिँ आर्थिक मन्दीबाट अगाडि बढाउने, कसरी आर्थिक सङ्कटबाट उठाउने भन्ने कुरालाई सम्बोधन गर्न त दलहरूसँग सल्लाह गर्नु पर्यो नि। यहाँका नीति निर्माण तहमा बसेका मान्छेहरूसँग सल्लाह गर्नु पर्यो नि। खुसुक्क एउटा ल्याएर छिराएर हुन्छ? त्यसैले मैले यो चाहिँ संशोधन विधेयकलाई फिर्ता ल्याएर एउटा नियममा लिएर आउनको लागि।
मान्य सदस्य गोमादेवी तिमल्सिना।
माननीय सम्माननीय अध्यक्षज्यू, मैले धेरै लचिलोसँग म सायद बोल्न जान्दिनँ होला। यी अहिले हाम्रो माननीय गङ्गा बेलबासेले पनि भन्नुभयो, यी सबै कुरालाई हेर्दा अहिले राजा होइन को राजा भन्ने कुरा आयो। यस्तै नियम नीति कोहीसँग सल्लाह नगरिकन ल्याउनेलाई राजा हुन खोजेको हो कि भन्न खोजेको हो। यो कुरा सबैलाई हेक्का रहोस्। यो ऐन नियम कानुन बनाउने भन्ने कुरा प्रतिपक्षले हात उठाउने विरोध गर्ने मात्र होइन। भोलि यो कानुन नियम गलत बन्यो भने प्रतिपक्ष सत्तापक्ष कोही भन्दैन, यो कानुन अन्धो हुन्छ। त्यसैले हामी सबैले हेक्का राखौँ, स्वागत गऱ्यौँ भनेर मात्रै नभनौँ। म यी कुराहरू हेरिरहेको छु, नबोलौँ भन्दै थिएँ, फेरि पनि मलाई बोल्न मन लाग्यो। म एउटा उद्योगमा काम गर्ने मजदुर हो। उद्योगमा काम गर्ने मजदुरका के हुन्छन् व्यथा वेदना, उसका घर परिवार। हिजो त्यहाँ निजीकरणको ऊ गरेको भृकुटी कागज कारखानाको अवस्था के छ? त्यहाँका मजदुरले अहिलेसम्म भुक्तानी पाएका छैनन्। अनि ऐन बनाउने कि नाम फेरेर ल्याउने? ऐन बेगर नाम फेर्दैमा यो सबै चल्छ? अनि बेच्दिने। भोलि यस्तै हो भने मेरो मनमा उब्जिएको सरकार पनि बेचेर कसैलाई निजीकरण गरिदिने हो कि भन्ने हामीलाई डर लाग्यो। त्यसो भएको हुनाले नै हामीले यसलाई खबरदारी गर्नै पर्छ। कसैलाई नि राजा र बादशाह हुनलाई हामीले आन्दोलन गरेका होइनौँ। हामीले ज्यान जोखिममा राखेर यो अहिलेको अवस्था ल्याउनलाई, त्यो ठाउँमा बस्न, मन्त्री बन्नलाई, प्रधानमन्त्री बन्नलाई, नेता बन्नलाई हामी सबैको योगदान छ। हामीलाई प्रतिपक्ष भनेको त केही नै होइन। अस्ति मैले पनि बोलेको थिएँ रोस्टमबाट, आज पनि त्यस्तै कुरा आयो, ओठे बोल्ने होइन। हामी एउटा प्रतिपक्ष सत्तामा रहेका, सत्ताभन्दा बाहिर रहेका प्रतिपक्षहरूले यो देशमा रहेका व्यथितिहरूको नियम कानुन अनुसार चलाउनु पर्छ, कानुन बेगर चलाउन पाइँदैन भनेर औँला ठडाएका हौँ, उठाएका हौँ। यस्ता व्यथिति गर्ने हो भने सधैँ रात मात्रै रहँदैन, उज्यालो हुन्छ। उज्यालोलाई अँध्यारो बनाउन पाइँदैन।
रातपछि उज्यालो आउँछ भन्ने कुरा मन्त्रीज्यूहरूले हेक्का राख्नुहोस्। धन्यवाद।
मान्य सदस्य गोपीबहादुर सार्की अछामी।
सम्माननीय अध्यक्ष महोदय, निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको यो प्रस्तावित विधेयकमाथि हामी सैद्धान्तिक छलफल गरिराखेका छौँ। म सिद्धान्त त निजीकरणको मेरो आफ्नो पार्टी र चाहिँ मेरो आफ्नो सिद्धान्तले पनि निजीकरणको विरोध गर्नु भन्छ। म निजीकरणको विरोधी नै हो। सार्वजनिक तथा सरकारी सम्पत्ति र प्रतिष्ठानहरूको समस्या भने चाहिँ अहिलेको व्यवस्थापनलाई कुशलतापूर्वक अहिलेको विकसित टेक्नोलोजी, अहिलेको चाहिँ के अरे आवश्यकताको आधारमा र विशेष गरेर चाहिँ अहिले प्रतिस्पर्धी बजार भएको कारणले गर्दाखेरि यसलाई मध्यनजर गरेर चाहिँ त्यसको कुशलतापूर्वक व्यवस्थापनमा चाहिँ राज्यले अलिकति पोलिसी बनाएर सोच्नुपर्ने हो कि भन्ने कुरा मेरो यो सुझाव हो। दोस्रो कुरा, अब यो निजीकरण अघि मान्य कमला पन्तले भनेको एक दुईवटा कुरामा म के सहमत छु भने यो निजीकरण गरिएको चाहिँ उद्योग प्रतिष्ठानहरू अथवा राज्यको सम्पत्तिहरूको चाहिँ उचित ढङ्गको चाहिँ राजस्व आएको छ कि छैन, त्यसले राज्यलाई बेनिफिट दिएको छ कि छैन भनेर चाहिँ मोनिटरिङ गर्नु पनि जरुरी र आवश्यकता हुन्छ भन्ने कुरालाई पनि मध्यनजर गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अब अहिले के छ भने निजी क्षेत्र र राज्यकै साझेदारीमा राज्यको पुँजी निर्माण गर्ने हो, रोजगारी सिर्जना गर्ने हो र आवश्यकताको पनि समाधान गर्ने हो। अब अलिकति अन्तर्राष्ट्रिय हिसाबले पनि अलिकति प्रतिस्पर्धी खालको चाहिँ बजार अथवा प्रतिस्पर्धा धेरै हुने हुँदाखेरि र सरकारी उद्योग प्रतिष्ठानहरू, सरकारी सम्पत्तिहरू, विशेष गरेर उदयपुरको सिमेन्ट कारखानाको कुरा गर्न सकिन्छ, हेटौँडाको चाहिँ सिमेन्ट कारखानाको कुरा गर्न सकिन्छ, कपडा उद्योग, अरू धेरै विषयमा पनि हामी छलफल गर्न सक्छौँ। त्यसो के छ भने निजी क्षेत्रसँग चाहिँ प्रतिस्पर्धा गर्न सक्ने चाहिँ गुणस्तरीय चाहिँ उत्पादन र त्यसको चाहिँ जनशक्तिको, टेक्नोलोजीको र व्यवस्थापनको चाहिँ कमीको कारणले गर्दाखेरि यो स्थिति आएको कारणले गर्दाखेरि त्यता सुधार गर्नेतिर, निजीकरणभन्दा पनि त्यता सुधार गर्नेतिर चाहिँ हामीले ध्यान दिन सक्यो भने सरकारका सम्पत्तिहरू चाहिँ र सरकारका उद्योग प्रतिष्ठानहरू चाहिँ ती चाहिँ नमुना हुनुपर्यो, जसले गर्दाखेरि चाहिँ त्यसले पाइलटिङ गरेर चाहिँ निजी क्षेत्रलाई प्रोत्साहन गर्ने खालको चाहिँ स्थिति भयो भने निजी क्षेत्रले आफ्नो ठाउँबाट, राज्यको चाहिँ उद्योग तथा सम्पत्ति प्रतिष्ठानहरूले आफ्नो ठाउँबाट चाहिँ मेहनत गर्दाखेरि चाहिँ अनि राज्य सबल बन्न सक्ने स्थिति भएको कारणले गर्दाखेरि त्यता अलिकति सरकारले सोच्नुपर्छ, ध्यान दिनुपर्छ भन्ने विषय राख्न चाहन्छु। र यो फेरि अध्यादेशको पक्षमा म आफू नभएको कारणले गर्दाखेरि चाहिँ यसको म विरोध पनि गर्न चाहन्छु, सरकारले फिर्ता लियोस् पनि भन्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य तारामान सुवार।
सम्माननीय अध्यक्ष महोदय, निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको प्रतिस्थापन विधेयकले मूल ऐनको नाम संशोधन गरेर सार्वजनिक प्रतिष्ठान सरकारी लगानी व्यवस्थापन ऐन राखिए तापनि यसको मूल सार र उद्देश्य सार्वजनिक प्रतिष्ठान मात्र होइन, सरकारी लगानी अर्थात् रकमलाई पनि निजी क्षेत्रलाई दिने उद्देश्य राखेको छ। यसले मूल ऐनमा रहेको नेपाल सरकारको सट्टा अर्थ मन्त्रालयमा अधिकारलाई केन्द्रित गरेको छ। यसले सार्वजनिक प्रतिष्ठान व्यवस्थापनमा पारदर्शिता र जवाबदेहिताको अभाव हुनुका साथै कमिसनखोरी र भ्रष्टाचारलाई प्रोत्साहन हुने देखिन्छ। त्यस्तै मूल ऐनमा रहेका संसदीय अर्थ समितिले सुझाव दिने तथा कामदार र कर्मचारीलाई स्वीकार गर्ने प्रावधानहरूको खारेजीले एकातिर संसदको व्यवस्था गर्नुको साथै सरोकारवालाको आवाजलाई उपेक्षा गर्न खोजेको छ भने अर्कोतिर कामदार र कर्मचारीहरूको हितलाई जोखिममा पारेको छ। निजीकरणको प्रक्रिया पारदर्शी र जवाबदेही खालको छैन। अस्पष्ट प्रावधान र निजीकरणको प्रक्रिया थप खुकुलो बनाइनुले राज्यको स्वामित्वमा रहेका सार्वजनिक प्रतिष्ठानहरू सजिलै केही व्यक्ति, समूह, दलाल र विदेशी पुँजीपतिहरूको कब्जामा पर्नेछन् र उनीहरूले पहुँचका आधारमा फाइदा लिनुका साथै नीति निर्माणको तहमा प्रभाव पारी आफ्नो स्वार्थ अनुरूप प्रयोग गर्ने अवसर पाउनेछन्।
उच्च नाफाको लागि उनीहरूले बजारलाई समेत आफ्नो हितमा प्रयोग गर्नेछन्। यसले आम नागरिकले थप महँगाईको भार बेहोर्नुपर्ने देखिन्छ। यो कामदार, कर्मचारी, देश र जनताको हितमा छैन। त्यसैले यो विधेयक सरकारले फिर्ता लिएर परिमार्जनसहित ल्याउन आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त निजीकरण पहिलो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब माननीय उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सामान्य अध्यक्ष महोदय, निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा सैद्धान्तिक छलफलमा सहभागी हुनुहुने सबै मान्यज्यूहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। एउटा चिज यहाँ उठेको छ नामाकरणको विषय। मैले चाहिँ नामाकरणका बारेमा त मान्यज्यूहरूको मैले समर्थन पाउँछु भन्ने नै मलाई लागेको थियो, सबैको प्रतिपक्षको पनि समर्थन प्राप्त हुन्छ भन्ने ठानेको थिएँ मैले। किनभने निजीकरण ऐन भन्ने छ, नामाकरणले भित्र कन्टेन्टमा जे विकल्पहरू अघि सारेको भए पनि नामाकरणले एउटा मात्रै विकल्प हो कि यो चाहिँ ऐनको एउटा मात्रै सार्वजनिक संस्थानहरूको व्यवस्थापनका सन्दर्भमा निजीकरणलाई एकमात्र विकल्पको रूपमा स्वीकार गरेको छ कि भन्ने यसको अर्थ हुन्थ्यो। त्यसको ठाउँमा यो चाहिँ सार्वजनिक प्रतिष्ठानमा रहेको सरकारी प्रतिष्ठानहरूमा रहेको सरकारी लगानीको व्यवस्थापन भन्दाखेरि यसले चाहिँ एउटा मात्रै विकल्प होइन, अनेक विकल्पमा सोच्न सकिने ढोका खोलेको त्यसको अर्थ हुन्थ्यो। त्यस कारणले नाममा त विवाद हुँदैन होला भन्ने मैले ठानेको थिएँ। मानिसहरूले नाममा पनि विवाद गर्नुभएको छ, आफ्नो मत राख्नुभएको छ, मतका प्रति त मेरो सम्मान छ। तर अध्यक्ष महोदय, अघि यो निजीकरण नै ऐन नै राख्नु पर्थ्यो भन्ने हो त? त्यसो भए ऐनको नाम संशोधन नगरौँ त मान्यज्यूहरूको राय अनुसार निजीकरण बाहेक अरूको केही गर्न पाइँदैन भन्ने हो? सार्वजनिक संस्थानहरूको व्यवस्थापन, प्रतिष्ठानहरूको व्यवस्थापन, त्यहाँ सरकारी प्रतिष्ठानहरूमा रहेको सरकारी लगानीको व्यवस्थापन निजीकरण बाहेक अर्को कुनै तरिकाबाट गर्न पाइँदैन भन्ने त पक्कै पनि होइन होला। त्यस कारणले नामको बारेमा मान्यज्यूहरूले जुन दृष्टिकोण व्यक्त गर्नुभएको छ त्यति उपयुक्त होइन कि भन्ने मात्रै मेरो विनम्र आग्रह। निजीकरण फेर्न पाउँदैनौ भने जस्तो भयो नि त, छलफलले त त्यहाँ पुर्याउने भयो। निजीकरण छ, जे छ ठिक छ, किन यो हटाउने, किन फेर्ने? कायदाको कुरो छँदाछँदै निजीकरण जस्तो एकदम कायदाको कुरा छँदाछँदै प्रतिष्ठानमा रहेको सरकारी लगानी व्यवस्थापन भन्ने भने जस्तो हुन गयो। त्यसो मान्यज्यूले भन्न पक्कै खोज्नुभएको होइन होला। त्यस कारणले नाममा त्यस्तो धेरै विवाद गर्नुपर्ने मलाई लाग्दैन। रह्यो सवाल सरकारको स्वामित्वमा रहेका सार्वजनिक प्रतिष्ठानहरूको अवस्था के छ, हामीले त्यो सच्चाइलाई राम्रोसँग चाहिँ हृदयङ्गम गर्नुपर्छ। अहिले हामीसँग रहेका अधिकांश सार्वजनिक प्रतिष्ठानहरू या त बन्द अवस्थामा छन् या रुग्ण अवस्थामा छन्। ती अब सार्वजनिक प्रतिष्ठानहरूको तात्पर्य के हो भने उनीहरूले उत्पादन गर्छन्, उत्पादकत्व बढाउँछन्, त्यसपछि रोजगारी त्यहाँ सम्बद्ध प्रत्यक्ष वा परोक्ष ढङ्गले रोजगारीको अवसर पनि सृजना गर्छन् र चाहिँ मुनाफा पनि आर्जन गर्छन् भन्ने हो। आज प्रतिष्ठानहरूको अवस्था के छ? उदयपुर सिमेन्ट हेरौँ, हेटौडा सिमेन्ट हेरौँ, गोरखकाली हेरौँ, अरू हेरौँ, अरू हेरौँ, तिनीहरूको अवस्था के छ? तिनीहरूलाई त्यही रूपमा रहन दिने त? अहिले जे छ जस्तो छ त्यही रूपमा रहन दिने भन्ने हो भने एउटा तरिका भयो। अहिले अवस्था के छ भन्दाखेरि उदाहरणको लागि अस्ति पनि मैले चर्चा गरेको थिएँ, दुग्ध विकास संस्थान, दुग्ध विकास संस्थान कुनै पनि के भनेदेखि उपभोक्ताले दुध घिउ उधारोमा किनेको मलाई थाहा छैन। दुध घिउ उधारोमा किन्दैन, नगदमा किन्छ उपभोक्ताले। त दुग्ध विकास संस्थानले उधारोमा किन्छ दुध, उधारोमा किन्छ, नगदमा बेच्छ, तर पनि घाटामा छ। श्रमिकको चाहिँ तलबका निम्ति, कर्मचारीको तलबका निम्ति, व्यवस्थापनका निम्ति अनि त्यसपछि कृषि मन्त्रालय हुँदै अर्थ मन्त्रालयमा आउँछ, दुग्ध विकास संस्थान भन्छ हामीलाई पैसा चाहियो, के का लागि चाहियो भन्दा चलाउनु पऱ्यो नि डिडिसी, त्यसका लागि चाहियो। अनि के गर्नुहुन्छ त तपाईँ, कहाँबाट तपाईँले त कमाउनुहोस् न, नाफा कमाउनुहोस्, सञ्चालन गर्नुहोस्, राम्रोसँग व्यवस्थापन गर्नुहोस् भन्दा अब ऋण दिनु पनि गर्छौँ, तम्सु गरेर ऋण लग्यो, ऋण लगेपछि पछि मिनाका निम्ति अर्को चिठी पठाइदियो। अहिलेको हाम्रो व्यवस्थापन यही छ। यही व्यवस्थापनलाई निरन्तरता दिने हो कि सरकारको लगानी भएका प्रतिष्ठानहरूमा नयाँ ढङ्गले व्यवस्थापन गर्ने हो भन्दा नयाँ ढङ्गले व्यवस्थापन गर्नुपर्छ। अब कम्तीमा पनि सार्वजनिक प्रतिष्ठानहरू आफ्नो आफ्नो चाहिँ उनीहरूले चाहिँ आफ्नो खुट्टामा उभिएर अगाडि बढ्नु पर्यो। उनीहरूले चाहिँ के भनेदेखि त्यो राज्यसँग लगानी मागिरहने, कर्मचारीलाई तलब दिनका निम्ति यदि सरकारले खर्च गर्नुपर्ने हो भने त्यो उद्योगको के काम लाग्यो? व्यक्ति व्यक्तिको नाममा अनुदान पठाइदिए भइगयो नि त्यसो भएदेखि त। त्यस कारणले यस ढङ्गले सञ्चालन गर्नु हुँदैन भन्ने यो ऐनको मकसद चाहिँ, संशोधनको मकसद यो हो। र यसमा चाहिँ निजीकरण एउटा मात्रै विकल्प होइन, निजीकरण पनि छ जरुर, सँगसँगै पब्लिक प्राइभेट पार्टनरसिपको विकल्प छ, व्यवस्थापन करारको विकल्प छ, लगायतका विभिन्न विकल्पहरूमा छ। र बेसिकली अहिले सरकारको सोच के हो भनेदेखि त्यो सरकारी स्वामित्वको जुन जमिन छ त्यो जमिनको स्वामित्व सकेसम्म हस्तान्तरण नगर्ने, त्यो हस्तान्तरण नगर्ने, जमिनको स्वामित्व सरकारकै नाममा रहन्छ, व्यवस्थापन करार हुनसक्छ, पिपिपी मोडल हुनसक्छ, पब्लिक यी विभिन्न मोडलहरूमा हामी जान सक्छौँ र ती संस्थानहरूको चाहिँ प्रभावकारी व्यवस्थापन गर्न सक्छौँ भन्ने मकसदको साथमा यो ऐन आएको हो। यसमा चाहिँ अब श्रमिकको हित, सार्वजनिक सम्पत्तिको हित, अस्ति चाहिँ श्रमिकहरूले तलब पाउनुभएको छैन, महिनौ महिनादेखि पाउनुभएको छैन, हित भयो त? यसै गरी हित हुन्छ त? बिरामी भएको छ, कति बेला क्यान्सर भएको छ, कति बेला किडनीको समस्या सिर्जना भएको छ, त्यसपछि त्यही रोजगारी भनेर त्यहाँ बसिरहेको छ, त्यो कारखाना चल्दैन, व्यवस्थापनले तलब दिन सक्दैन, तलबै पाइरहेको छैनन्, हित भयो कि भएन? त्यस कारणले यो स्थिति रहन हुन्न भन्ने हो। श्रमिकको पनि हितमा, सार्वजनिक सम्पत्तिको पनि हितमा यो चाहिँ संशोधन अघि सारेको हो भन्ने कुरा हो। यो मुठीभर व्यक्ति पोस्ने भन्ने जहाँसम्म कुरा गर्नुभयो, यो त झन् मेल खाने कुरै भएन। यसको त कहीँनिर पनि यसको साइनो सम्बन्ध छैन भन्ने म राख्न चाहन्छु। र स्वाभाविक रूपमा विगतका अनुभवहरू पनि हामीसँग छन्, राम्रा अनुभव छन्, नराम्रा अनुभवहरू छन्। राम्रा अनुभवको हामीले अनुभवलाई हामी अगाडि बढाउँछौँ र नयाँ अभ्यास र अनुभवहरूलाई पनि अगाडि बढाउँछौँ। यस हिसाबले हामी जानुपर्छ भन्ने म मान्यज्यूसँग राख्न चाहन्छु। र सल्लाह गरेर आएको भए हुन्थ्यो भन्ने कुरा चाहिँ यो मान्यजीले कायदाकै कुरा गर्नुभयो, सल्लाह त सल्लाहै गरेर हो नि त यो। के भन्छ, क्याबिनेटमा सल्लाह गरेर, त्यहाँ ड्राफ्ट गरेर, क्याबिनेटमा सल्लाह गरेर, त्यसपछि हाउसमा ल्याएर प्रतिनिधि सभामा, त्यहाँबाट फेरि राष्ट्रिय सभा, यहाँ चाहिँ फेरि सैद्धान्तिक एउटा चाहिँ पहिला चाहिँ अध्यादेशको तहमा छलफल गऱ्यौँ, अहिले फेरि चाहिँ प्रतिस्थापन विधेयकको तहमा छलफल गर्दैछौँ, अनि फेरि हामी यसमा दबाब यो संशोधन राख्छौँ, त्यसमाथि फेरि दफावार छलफल गर्छौँ। सल्लाह त यही नै हो जस्तो लाग्छ मलाई। बजेट यो कानुन निर्माणको सल्लाहको तरिका मैले बुझ्दा त यसरी नै हुन्छ जस्तो मलाई लाग्छ। र जहाँसम्म यो अघि एउटा प्रसङ्ग उठाउनुभयो, लोकतन्त्रमा मुख थुन्न पाइन्न, इँटाको जवाब पत्थरले, काँडाको आँखामा भने खालका कुरा, यो कति बेला के छलफल चलेको थियो मलाई चाहिँ थाहा भएन। म आउनुभन्दा अगाडि केही थियो कि जस्तो मलाई त्यसो आवाज सुन्दाखेरि मलाई त्यस्तो लाग्यो। पूर्ववर्ती प्रसङ्गहरूसँग म जानकार नभएको हुनाले यस विषयमा मैले केही प्रत्युत्तर गर्नु उचित नहोला भन्ने ठान्दछु अध्यक्ष महोदय। यिनै भनाइहरूका साथमा आफ्नो अभिव्यक्ति टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त निजीकरण पहिलो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त निजीकरण पहिलो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त निजीकरण पहिलो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, निजीकरण पहिलो संशोधन विधेयक 2081 माथि संशोधन प्रस्ताव राख्न चाहनुहुने मान्य सदस्यहरूले राष्ट्रिय सभा नियमावली 2075 को नियम 106 बमोजिम राष्ट्रिय सभा अन्तर्गतको विधेयक शाखामा संशोधन प्रस्ताव दर्ता गर्न सक्नुहुने बेहोरा जानकारी गराउँछु।